So hello, नमस्ते everyone, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आज म यहाँ चाहिँ डाँडामा आएको थिएँ। डाँडामा आउँदा आउँदा एउटा कन्सेप्ट के आयो भने अब मैले यो बाइकलाई मोडिफाई गर्दैछु। सो मेरो बाइक मोडिफाई गर्नुभन्दा अगाडि चाहिँ यस्तो छ साथीहरू होइन, मैले चाहिँ के के यसको चेन्ज गर्न आँटेँ भने पर्सि म भने चाहिँ लगभग अलिकति छिटै काठमाडौँ जान्छु होला। गयो भने यसको यो स्टिकर हटाउँछु अनि लुकिङ ग्लास चेन्ज गर्नु परिहाल्यो होइन। त्यसपछि यसको यो दुइटै यो चेन्ज गर्छु। यो यति गर्ने बित्तिकै पनि यो बाइक चाहिँ बवाल देख्छ त साथीहरू है। अनि सकभर भयो भने म यसको यो पनि चेन्ज गर्छु होला। अनि यसको अरू त खासै त्यस्तो धेरै चाहिँ चेन्ज गर्नु परेन। त्यति गऱ्यो भने यसको जे होस् लुक्स राम्रै देख्छु, राम्रै देख्छ होला जस्तो लाग्छ है त मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अब यो बाइक मोडिफाई गरिसकेपछि नि कस्तो हुनेछ भन्ने चाहिँ हजुरहरूलाई नै म फेरि देखाउँछु। यसको अरू कुन छ र चेन्ज गर्नुपर्ने चाहिँ? आजकल चाहिँ धेरै भयो साथीहरू होइन, भिडियो बनाएको छुइनँ। अब अलिक दिनपछि चाहिँ लगभग लगभग भिडियो आउँछ होला जस्तो लाग्छ। म चाहिँ यता डाँडामा आएको छु क्या, डाँडामा आएर आज यो बाइक लिएर आएको, त्यही भएर एउटा बेसी भिडियो पनि बनाउनु भनेर भिडियो पनि बनाउन गइरहेको छु साथीहरू है। अनि के छ तपाईँहरूको हालखबर? मैले चाहिँ धेरै भयो युट्युबतिर भिडियो नहालेको, अझ बढी म फेसबुक रिल्स चाहिँ हालिरहेको छु, युट्युबमा चाहिँ हालेको छुइनँ। ल साथीहरू, ल अहिले चाहिँ यस्तो छ बाइक होइन।
I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you.